सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा भएको इङ्ग्लिसको चाहिँ कसरी लेख्ने एन्सर क्वेसन, 2 मार्क्सको एन्सर क्वेसन कसरी लेख्ने, 5 मार्क्सको एन्सर क्वेसन कसरी लेख्ने भन्ने कुरामा चर्चा गर्नेछौँ। भिडियो कति पनि स्किप नगरेर पुरा हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला, एउटा मिठो कमेन्ट लेख्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। आजको भिडियो सुरु गर्नुभन्दा सबैभन्दा पहिले हामीले थाहा पाउनु पर्नेछ कि 2 मार्क्स र 5 मार्क्सका क्वेसन कति कति मार्क्समा आउँछन्। 2 मार्क्सको क्वेसन हामीहरूको कतिवटा आउँछन्? 5वटा आउँछन्। 2 मार्क्सको क्वेसन हामीहरूलाई कतिवटा आउँछन् भन्दाखेरि हामीहरूले 2 मार्क्सको क्वेसन 5वटा आउँछन्। हो, यिनी 5वटा क्वेसन 2 मार्क्समा आउँछन् भने तिनीहरू कति मार्क्सका आउँछन्? तिनीहरू हामीहरूलाई हुने भनेको एउटा चाहिँ 2 मार्क्सको हुन्छ, त्यो एउटा 2 मार्क्सले गर्दा चाहिँ टोटल कति मार्क्सको आउँछ? 10 मार्क्सको चाहिँ हामीहरूको सर्ट एन्सर क्वेसन आउँछन्, 2 मार्क्सको आउँछन्। अनि चाहिँ हामीहरूको 5 मार्क्सको क्वेसन कतिवटा आउँछन्? मेबी 3वटा, सकेसम्म कहिलेकाहीँ 3वटा आउँछन्, नत्र 2वटा आउँछन्। 3वटा किन आउँछन् भने 3वटामा एउटा चाहिँ चुज गर्ने हुन्छ, 2वटा मध्ये एउटा लेख्ने भन्ने हुन्छ। त्यो चाहिँ हामीहरूको 5 मार्क्सका क्वेसनहरू आउने गर्दछन्। अब हामीले थाहा पायौँ 2 मार्क्सका क्वेसन 5वटा आउँछन्, 5 मार्क्सका क्वेसन 2वटा आउँछन् भन्ने कुरा त। अब एन्सर कसरी लेख्ने त? हो, यो एन्सर कसरी लेख्ने भन्ने कुरामा निकै नै विद्यार्थीहरू कन्फ्युज छन् र कसरी लेख्दाखेरि राम्रो नम्बर आउँछ। आज यो फुल भिडियो हेर्नुहोस्, मजाले थाहा पाउनुहुन्छ, तपाईँले टिप्स एन्ड ट्रिक पनि पाउनुहुन्छ। For 2 marks question, 2 मार्क्सको क्वेसन लागि हामीले के गर्नुपर्छ? कम्तीमा 75वटा वर्ड हुनुपर्छ। 2 मार्क्सको क्वेसनमा हामीहरूको 75वटा वर्ड हुनुपर्छ। 2 मार्क्सको क्वेसनमा हामीहरू के हुनुपर्छ? 75वटा वर्डहरू हुनुपर्छ। किन भनेपछि यो चाहिँ एनइबीले तोकेको क्राइटेरिया हो, जसमा चाहिँ हामीहरूले एन्सर पुरा गर्नुपर्छ, जुनमा हामीहरूले एन्सर लेख्दाखेरि 2 मार्क्स क्वेसनमा 75वटा वर्ड राख्नुपर्छ। अनि 2वटा प्याराग्राफ लेख्दा राम्रो हुन्छ। 1 मार्क्सको क्वेसन, 2 मार्क्सको क्वेसनमा चाहिँ 2वटा प्याराग्राफ लेख्यौँ भनेपछि हामीहरूले त्यो एन्सर चेक गर्ने मान्छेको इन्टेन्सनमा पनि राम्रो प्रभाव पर्छ। अनि पहिलो एन्सरको पहिलो सेन्टेन्सले एक्ज्याक्ट एन्सर दिनुपर्छ। जुन एन्सर हामीले सुरुवात गर्छौँ नि, त्यो क्वेसनले भनेको कुराको एक्ज्याक्ट एन्सर चाहिँ पहिलो सेन्टेन्सले दिनुपर्छ। अब जस्तै यहाँ कुरा गर्नुपर्दा हामीहरूले यहाँ कुरा गर्दै गर्दा हामीहरूले कुरा त गर्दैछौँ, यहाँ रिलेसनसिप बिट्विन, मलाई यहीँ एउटा कसले सोध्नु भएको थियो, यही मलाई भनौँ यही युट्युबको यही त्यसमा कमेन्टमा आएको थियो एउटा question, relationship between father and children in facing डेथमा कस्तो हुन्छ, कसरी लेख्ने एन्सर। यदि यो 5 मार्क्समा आयो भने त पहिले यहाँ लेखेको छ यो कुरालाई चाहिँ यो पुरैलाई हामीहरूले पहिलो प्याराग्राफमा लेख्नुपर्छ यदि 5 मार्क्समा आयो भने। यदि 2 मार्क्समा आएको छ भने हामीहरूले the relationship between the father and his children is in facing death is father and daughter which is strained and emotionally distant. हो, यो चाहिँ एक पहिलो लाइन छ। यो पहिलो लाइनले यस्तो मजाको एक्ज्याक्ट एन्सर यो, त्यो भनेको बाउ छोरी हुन् जसले इमोसनल्ली छन् कि तिनीहरू। बाउले चाहिँ छोरीलाई माया त मानेको छ, तर छोरीले बुवाले गरेको त्यो हेरचाह केयरमा चाहिँ छोरीले के भन्छ, बुवाले मलाई माया गर्दैनन् जस्तो लाग्छ कि, किनभने स्ट्रिक्ट छन् बुवा, स्ट्रिक्ट छन्, तिनले छोरीलाई अब राम्रो राम्रो गर भनेपछि छोरछोरीले अलि नमानेको जस्तो के, बुवाले त मलाई ठिकै नमान्ने जस्तो कुरा आएको छ। त्यसैले यहाँ चाहिँ हामीहरूले के बुझ्नु पऱ्यो भन्दा सबैभन्दा पहिला फादर र डटर हुन् र तिनीहरू इमोसनल्ली डिस्ट्यान्ट छन् भनेर हामीहरूले के गर्नुपर्छ, पहिलो चाहिँ एक्ज्याक्ट एन्सर दिनु पऱ्यो। त्यसपछि चाहिँ त्यसको ब्याकग्राउन्डको एन्सर चाहिँ अर्को प्याराग्राफमा लेख्ने। The daughter misunderstand their father strictness and think he is unloving. बुवाले माया गरेको पनि माया नगरेको जस्तो डटरलाई मिसअन्डरस्ट्यान्डिङ भयो, अनि स्ट्रिक्टनेस, अनि त्यसपछि अनलभिङ माया नगरेको जस्तो भयो। However the father silently sacrifice everything. तर बुवाले भन्ने हो भने साइलेन्टली सबै कुरा त्यागिरहेको थिए आफ्नो छोरीको लागि। अनि he love is deep hidden, त्यसले गहिरो माया गर्थे बुवाले त्यसलाई लुकाएर भए पनि। अनि he is ever ready to give life, अब आफ्नो छोरीको लागि तिनले ज्यानै दिन पनि तयार थिए भन्ने कुरा चाहिँ हामीले दोस्रो प्याराग्राफमा गऱ्यौँ। यसरी चाहिँ रिलेसनसिप बिट्विन हामीहरूले लेख्न सक्छौँ। यदि 5 मार्क्समा आएको भए हामीले यो पुरैलाई फर्स्ट प्याराग्राफमा लेख्थ्यौँ, त्यसपछि हामीहरूले जुन पार्टको बारेमा छ त्यो चाहिँ सर्ट समरी टाइपको हल्का चाहिँ हामी सेकेन्ड प्याराग्राफमा लेख्थ्यौँ, अनि डिटेलिङ गरेर हामीहरूले कन्क्लुजन लेख्थ्यौँ। अब 5 मार्क्सको क्वेसन कसरी लेख्ने त? 5 मार्क्सको क्वेसन लेख्नको लागि सबैभन्दा कम्तीमा 150वटा शब्द हुनुपर्छ। कतिवटा हुनुपर्छ? 150वटा हामीहरूले शब्द, 150वटा शब्द हुनुपर्यो। अनि 3वटा प्याराग्राफमा लेख्दा राम्रो। हाम्रो लङ क्वेसन एन्सर चाहिँ हामीहरूको क्राइटेरिया भनेको चाहिँ लङ एन्सर क्वेसनमा हामीहरूलाई एनइबीले दिएको क्राइटेरियामा एरिया चाहिँ कति हो? 150 शब्द अनि 3वटा प्याराग्राफ। फर्स्ट प्याराग्राफमा के लेख्ने? एन्सरको फर्स्ट सेन्टेन्स चाहिँ एक्ज्याक्ट हुनुपर्छ, जुन चाहे सर्ट होस् या लङ होस्, जुनमा पनि हामीहरूको के हुनुपर्छ? एक्ज्याक्ट एन्सर चाहिँ एक्ज्याक्ट हुनुपर्यो। हाम्रो एन्सर चाहिँ के हुनुपर्यो? एक्ज्याक्ट हुनुपर्यो एन्सर पहिलो चाहिँ। अब कुरा गरौँ हामीहरूले फर्स्ट प्याराग्राफको एन्सर चाहिँ कसरी लेख्ने। फर्स्ट प्याराग्राफमा एन्सरको ब्याकग्राउन्ड हुनुपर्छ।
हामीहरूले कुनै पनि फर्स्ट प्याराग्राफमा एन्सरको कुन एन्सर जुन क्वेसन दिएको छ त्यसको बारेमा ब्याकग्राउन्ड लेख्नु पर्यो, अनि सेकेन्ड प्याराग्राफमा त्यही एन्सरको डिटेलिङमा जानु पर्यो, अनि थर्ड प्याराग्राफमा कन्क्लुजन हुनु पर्यो। जस्तै इक्जाम्पल छ, write down the plot of the play in a paragraph. जस्तै प्लोट भनेको के हो? प्लोट भनेको हामीहरूको निकै नै हामीहरूले जुन पनि कुरा गर्छौँ नि हामीहरूले त्यो षड्यन्त्र के कुनै पनि यो अब यहाँ सोध्न खोजेको छ कि यो प्लेमा कस्तो षड्यन्त्र छ, कस्तो षड्यन्त्र रचिएको छ लेख भनेर भनेको छ। यहाँ के भनेको छ, the matter of the husband is a one act play written by the most celebrated and controversial play writer French Molière भनेको छ। यहाँ प्रसिद्ध एउटा नाटक जस विवादमा परिरहन्छन् हो तिनले चाहिँ लेखेको एउटा नाटक हो, जसमा चाहिँ यो नाटक रोमाञ्चक अभिनेताहरूले नाटक भरिएको छ, जसको नाटकको सुरुवात गर्दा in the beginning the earnest woman rushed the famous actor भनेको छ। यहाँ भन्न खोजेको के हो भने चाहिँ यसले सुरुवातमा चाहिँ एउटा इमान्दार युवती प्रसिद्ध अभिनेत्री भन्ने त्यो एक्टर छ नि त, फेमस एक्टर हुने रिसाउँदै आउँछिन् र आफ्नो श्रीमान फिर्ता गरिदेऊ गरिदेऊ, मलाई मेरो श्रीमान फिर्ता गरिदेऊ भन्छिन्। अभिनेताले उसको श्रीमान चोरेको आरोप स्वीकार गर्छिन् र भन्छिन् कि उसलाई त कसैको कानुन कसैको सिलसिला भेटेकी थिइन्। अब उनले के भन्छन् भने चाहिँ मेरो चाहिँ पति तैँले लगेकी छेस् भनेर फेमस एक्ट्रेसलाई त्यो युवतीले भनिरहेकी हुन्छन्। अनि युवतीले देखाउँछिन् कि उनको श्रीमानले फुल र प्रेमपत्र पठाएको छ भनेर, तर अभिनेत्रीले त्यो कुरा पनि इन्कार गर्छिन्, स्वीकार गर्दैनन्। त्यसपछि अभिनेत्री चालाकीपूर्वक युवतीलाई विश्वास पार्छिन् कि तिम्रो ऊ चाहिँ फेमस एक्ट्रेस हुन्छ नि त, एक्ट्रेस भनेपछि कुनैलाई पनि आफ्नो कलाले चाहिँ झुक्काउन सकिन्छ, त्यसैले उसले चाहिँ झुक्काउँछ त्यो आएको त्यो युवती, इमान्दार युवती, त्यसलाई तिम्रो पति मसँग लागेको छैन भनेर तिनलाई पठाइदिन्छ। अनि युवती आफूले गल्ती गरेको महसुस गर्छिन् र माफी मागेर त्यहाँबाट जान्छन्। अन्त्यमा अभिनेत्रीले आफ्नो कोठामा त्यो आफ्नो त्यो हुन्छ नि त्यो कपडा राख्ने, हामीहरूको के भनिन्छ त्यसलाई, कपडा राख्ने कसैले दराज भन्छ, कसैले फरक कुरा भन्छ, अनि त्यहाँबाट बोलाउँछिन् जसले नाटकका सबै कुरा स्पष्ट पारिदिन्छ कि त्यो युवती चाहिँ जुन अभिनेत्री युवतीलाई चाहिँ ठगेकी थियो फेमस एक्ट्रेसले भनेर चाहिँ हामीहरूले अन्त्यमा चाहिँ कन्क्लुजन दिनुपर्छ। यसरी चाहिँ एन्सर लेख्न सकिन्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि यस्तै किसिमका भिडियोहरू आउने गर्दछन्, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। आजलाई यति नै है त।